नाक, कान र घाँटी हैन, यी तीन अङ्गको सम्बन्ध कस्तो हुन्छ?
हजुर, तीन अङ्ग नै एक आपसमा जोडिएको हुन्छ।
हजुर
जस्तै जाली पछाडिको कानबाट चाहिँ एउटा पाइप निस्किन्छ, त्यसलाई चाहिँ हामी अङ्ग्रेजीमा युस्टेचियन ट्युब भन्छौँ।
हजुर।
त्यो चाहिँ ठ्याक्क नाक पछाडि खुल्छ, नेजोफ्यारिङ्समा खुल्छ। त्यही नाक पछाडि तल गएर चाहिँ अब घाँटीसम्म पुग्छ होइन। मुख पनि पछाडि गएर घाँटीमै पुग्छ, नाकको पनि पछाडि भागबाट तल जाने भने घाँटीमै पुगिन्छ। त्यसैले कुनै मान्छेलाई चाहिँ नाकको समस्या छ भने त्यसलाई त्यसको सिम्टम कानमा पनि, त्यसको असर कानमा पनि देखिन्छ। कुनै मान्छेलाई चाहिँ नाकको समस्या छ भने त्यही सिगान पछाडि गएर चाहिँ पछि घाँटीमा पनि घाँटी खसखस हुन्छ, डाक्टर साहब घाँटीमा केही अड्के जस्तो हुन्छ, त्यस्तो सिम्टम पनि हुनसक्छ होइन। धुलो छिर्यो भने, ल मान्नुहोस् नाकबाट धुलो छिर्यो भने त्यसले नाकलाई पनि असर गर्छ, त्यो नाकको बाटो हुँदै पछाडि तल घाँटीसम्म जान्छ, घाँटीलाई पनि त्यसले असर गर्छ होइन। अब हजुर, जस्तै मान्छेको चाहिँ पाँचवटा चाहिँ यो ज्ञानेन्द्रियहरू हुन्छन् होइन, इन्द्रियहरू।
तीन कनेक्सन हुँदो रहेछ हैन? हजुर।
अब त्यसमा तिनवटा चाहिँ यसले डिल गर्यो।
अध्ययन चाहिँ हजुरले बच्चाको कान, नाक कान घाँटीको अध्ययन गर्नुभएको हुनाले चाहिँ मलाई अब बच्चाबाटै सुरुवात गर्न चाहन्छु।
हजुर,
बच्चाको चाहिँ कान सम्बन्धी जन्मजातै हुने खालको रोगहरू कस्तो हुन्छ?
जस्तै एउटा चाहिँ डेभलपमेन्टल डिफेक्ट भनेर भन्छौँ, जो जन्मजात हुने समस्यालाई।
हजुर।
जस्तै अब एउटा चाहिँ कुनै कुनै बच्चाको जन्मिँदाखेरि चाहिँ के हुन्छ भने कानै देखिँदैन कि, त्यसलाई माइक्रो एनोसिया भनेर भन्छौँ, अथवा चाहिँ बाहिरै कान नदेखिने होइन, भित्री अलिअलि हुन पनि सक्छ तर बाहिरको त्यो पिन्ना भनेर भन्छौँ त्यो चाहिँ त्यही नहुने, अथवा पोजिसन चेन्ज हुने, जस्तै अलिकति जुन ठाउँमा हुनुपर्ने त्योभन्दा अलिकति माथि हुने, जस्तै डाउन सिन्ड्रोमहरूको बच्चाहरूमा देखिन्छ त्यस्तो होइन।
भनेको बाहिरै कान नहुने? हजुर।
अर्को समस्या भनेको चाहिँ सुन्दै नसुन्ने असामान्य बच्चाहरू।
भनेको असामान्य बच्चाहरू? हजुर।
हजुर, अनि अर्को चाहिँ जस्तै सुन्दै नसुन्ने समस्या पनि हुनसक्छ होइन। अब सुन्दै नसुन्ने समस्या, अनि त्यो बाहेक चाहिँ अरूको जस्तै कानभित्र सानो सानो हड्डीहरू हुन्छन्, त्यो हड्डी बिग्रेको पनि हुनसक्छ होइन। अनि यही हुन् बेसिकली कानमा हुने समस्या, जन्मजात हुने समस्याहरू।
हाम्रा हजुरआमाहरू, आमाहरूले होइन, हामी बच्चा हुँदै गर्दाखेरि, हामी हुर्किँदै गर्दाखेरि कानमा तेल हाल्नुहुन्थ्यो होइन, अनि त्यसै गरी हामी हुर्क्यौँ।
हजुर हजुर हजुर
अब आजभोलि कानमा तेल हाल्नु हुँदैन अथवा तोरीको अथवा अन्य कुनै तेलहरू हाल्नु हुँदैन पनि भन्छन्।
हजुर हजुर।
कसैले हाल्नु हुन्छ हुन्छ, केही फरक पर्दैन भन्छन्, कसैले हाल्नुपर्छ भन्छन्। कानमा तोरीको तेल हुन्छ नि, त्यो हाल्ने कि नहाल्ने?
अब यसो हो, अब जस्तै यो चाहिँ कसरी बुझौँ भने चुरोट खाँदाखेरि चाहिँ क्यान्सर हुन्छ कि हुँदैन भन्ने कुरा जस्तै हो कि।
ए
चुरोट खाँदा त क्यान्सर हुन्छ नि अध्ययनले चाहिँ देखाएको छ होइन, तर सबै मान्छेलाई चुरोट खाने मान्छेलाई त क्यान्सर भएको छैन नि त।
हजुर हजुर। छैन छैन।
अब चुरोट खाने कि नखाने भन्ने कुरा, अब मैले चुरोट खानु हुँदैन भनेर यहाँ भनिदिएँ भने चुरोट खायो भने क्यान्सर हुन्छ भनेर मैले भनिदिएर मानौँ होइन। अब मान्छेले यहाँ सुन्ने, पोडकास्ट सुन्ने मान्छेले भन्ला कि मैले त यत्रो वर्षदेखि चुरोट खाएको छु, खै मलाई त क्यान्सर भएको छैन भनेर भन्ने कुरा नै हुन्छ कि।
हजुर।
यो तेल हालेर केही फाइदा छैन होइन। अब जस्तै कानमा ल मान्नुहोस् कानको जाली चाहिँ ठिक छ, केही भएको छैन बच्चाको, अनि हामीले त्यहाँ कान तेल हालिदियौँ होइन, त्यो हालेको तेल त बाहिर बगेर जाँदैन, त्यो त्यही तेल त्यहीँ बसिरहन्छ होइन। अब त्यो तेल त्यहीँ बसिरह्यो भने त्यहाँ चाहिँ ढुसी आउन सक्छ कि। अनि मान्छेहरू कतिजना चाहिँ अब कान दुख्यो भनेर आउँछन्। अब बच्चाले त बोल्न सक्दैन, तर ठुलै मान्छेले आफ्नो कानमा तेल हाल्ने होइन, अनि कान चिलायो मेरो, त्यसैले मैले डाक्टर साहब कानमा तेल हालेँ भनेर भन्छन्। अनि त्यसपछि तेल हालेपछि कान दुख्यो डाक्टर साहब मेरो भनेर भन्छ। अनि त्यो सफा गरिदियो, त्यो ढुसी सफा गरिदियो, अनि औषधि दिएपछि त्यो ठिक हुन्छ कि। त्यसैले तेल हाल्नु चाहिँ मलाई ठिक हुन्छ। एक्चुअली कानभित्र केही औषधि दुःख नदिएसम्म केही औषधि पनि नहाल्नु भनेर भन्छन्। जस्तै तेल अथवा कुनै पनि औषधि हाल्यो भने पनि त्यसले कानभित्र भएको नर्मल फ्लोरा, नर्मल फ्लोरा भनेको चाहिँ कानमा हुने नर्मल ब्याक्टेरिया कीटाणुहरू जसले चाहिँ इन्फेक्सन गरेर आउँदैन, जसले तर त्यसले त्यहाँको चाहिँ फ्लोरा बनाइरहेको हुन्छ कि, हो त्यो चाहिँ अल्टर हुन्छ, त्यो बिग्रिन्छ। अनि त्यो बिग्रियो भने चाहिँ त्यहाँ अरू हामीले जसले चाहिँ शरीरलाई नोक्सानी गर्छ त्यस्तो खालको कीटाणु र ढुसीहरू पलाउँछ होइन। त्यसैले कानमा तेल सकेसम्म साबुन पानी पनि नपार्नु र धेरै नै अप्ठ्यारो नभएसम्म सकेसम्म औषधि पनि केही पनि नहाल्नु भनेर भनिन्छ।
औषधि पनि हाल्नु राम्रो भयो। हजुर।
सकेसम्म अब दुःखै दियो, अब औषधि हाल्नै पर्ने सिचुएसन भयो भने त हाल्नु पर्यो होइन।
उपचारैको लागि त होइन।
तर अन्नेसेसरी केही पनि त्यहाँ कानमा त्यो जस्तै अलिअलि फोहोर हुँदैमा त्यो औषधि पनि हाल्नु पर्दैन, त्यो फोहोरको पनि फाइदा हुन्छ कि त्यसले धुलोहरू छिर्न दिँदैन होइन। अब त धेरै नै फोहोर भयो, जाम भयो, कान दुख्यो भने चाहिँ अब त्यसलाई औषधि हालेर अलिक कमलो बनाएर निकाल्नु पर्यो होइन।
हजुर।
नभए चाहिँ कानभित्र चाहिँ सकेसम्म केही पनि नहालेको राम्रो।
जस्तै बच्चा सानो हुँदै गर्दाखेरि सुतेर बच्चाले चाहिँ आमाको दुध खाँदै गर्दाखेरि आमाको दुध पस्ने कानमा समस्या सम्भावना हुन सक्छ होइन?
हजुर।
आमाको दुध बच्चाको कानमा पस्यो भने चाहिँ त्यसले कस्ता कस्ता समस्या निम्त्याउन सक्छ?
अब यस्तो हुन्छ, जस्तै युस्टेचियन ट्युब भने नि मैले अघि जुन चाहिँ जाली पछाडिको कान र नाक जोड्ने होइन, त्यो चाहिँ पूर्ण रूपमा एडल्टको रूपमा विकसित हुनको लागि चाहिँ 7 वर्ष लाग्छ। अब वेस्टर्न स्टडिजहरूमा चाहिँ 7 इयर्समा चाहिँ त्यो चाहिँ एडल्ट साइज हुन्छ भनेर भन्छ होइन। त्यति बेलासम्म चाहिँ त्यो ट्युब चाहिँ सिधा हुन्छ, जस्तै ठुलो मान्छेमा चाहिँ त्यो ट्युब अलिकति टेढो हुन्छ। अनि सिधा भएपछि के हुन्छ भने जब बच्चाले चाहिँ दुध खान्छ, अब आमाको दुधबाट चाहिँ दुध खाँदाखेरि चाहिँ के हुन्छ भने त्यो अलिअलि अलिकति पनि दुध चाहिँ मान्नुहोस् घाँटी पछाडि जाँदाखेरि त्यो युस्टेचियन ट्युबको बाटो हुँदै कानको जाली पछाडि पुग्छ। अनि त्यो भयो भने चाहिँ कान पाक्ने समस्या हुन्छ, कान पाक्ने समस्या हुन्छ होइन।
ए
मोस्ट इम्पोर्टेन्ट कान पाक्ने समस्या चाहिँ बच्चालाई रुगा लाग्यो भने हो। रुगा लाग्यो भने युजली बच्चाको कान पाक्छ, तर त्यो बाहेक यो पनि हो, जस्तै दुध पस्यो अथवा पानी पस्यो भने चाहिँ होइन। अब जस्तै अब युजली सुताउँदा पोजिसन, त्यसैले बच्चा जन्मिने बित्तिकै सिस्टरहरूले चाहिँ बच्चा आमाहरूलाई चाहिँ दुध खुवाउन को पोजिसन सिकाउनुहुन्छ कि कसै ठाडो पारेर होइन।
हजुर, यसो ठाडो पारेर, हजुर ठाडो।
अब युजली के हुन्छ भने बच्चा राति रुन्छ, आमा पनि सुतिरहेको हुन्छ होइन, अनि चट्ट लाएर आमा चाहिँ बच्चातिर फर्किदिन्छ अनि मुन्टो यसो देखाएर चाहिँ दुध खुवाउँछ होइन। बच्चा सुती सुती नै दुध खान्छ कि। अब आफै इमेजिन गर्नु, आफै ठुलै मान्छे चाहिँ सुती सुती पानी निल्नु पऱ्यो भने उसलाई कति गाह्रो हुन्छ कि, त्यो बच्चालाई कति धेरै गाह्रो भएर हुन्छ त्यसरी दुध खाँदाखेरि होइन।
हजुर, त्यो सर्किने समस्या घाँटीलाई?
सर्किने समस्या पनि त्यस्तो भने चाहिँ धेरै हुन्छ।
हजुर हजुर।
अनि सर्क्यो भने चाहिँ त्यही दुध चाहिँ त्यही ट्युबको बाटो हुँदै जाली पछाडि पुग्छ।
ए, त्यसपछि समस्या निम्तिन्छ।
हजुर
त्यो त कोही कोही बच्चाको त बारम्बार कान पाक्ने गर्छ, वर्षमा चाहिँ 2 पटक 3 पटक मात्र नभएर 6-7 पटक पनि पाक्ने गर्छ।
हजुर।
यो चाहिँ कस्तो खालको समस्या हो?
अब यो चाहिँ जेनेटिक र इन्भाइरोमेन्टल दुइटै हुन्छ। जेनेटिक भनेको चाहिँ उसको जस्तै हुन्छ नि जिनमै कमजोरी छ होइन, अब त्यो चाहिँ स्पेसल टेस्टहरू गरेर हेर्नु पर्यो होइन। अब अर्को इन्भाइरोमेन्टल जस्तै वरिपरिको, जस्तै बच्चामा धुलोको धेरै एक्सपोजर भइरहेको छ होइन, अलि सफा राखिएको छैन बच्चालाई होइन, बच्चालाई एलर्जीको समस्या छ होइन, यस्तो भयो भने पनि बच्चाहरू जस्तै रुगा लाग्यो भने कान पाक्छ कि, त्यसैले अब बच्चालाई चाहिँ धेरै रुगा लागिरहेछ, जस्तै आइजिए भन्ने एउटा इम्युनोग्लोबुलिन हुन्छ, त्यसको डेफिसियन्सी भइरहेछ भने पनि कान पाक्ने समस्या धेरै हुन्छ होइन। अब यो चाहिँ अब पहिला हिस्ट्री लिनु पऱ्यो, बिरामीलाई सोध्नु पऱ्यो होइन, अब रुगा कतिको लाग्छ अथवा चाहिँ पखाला कतिको, यो आइजिएको डेफिसियन्सीमा बच्चाहरूलाई पखाला पनि लाग्छ।
ए,
अनि त्यसपछि अब त्यस्तो प्रब्लम छ कि छैन भने त्यो त्यस्तो टेस्टहरू गरेर हेर्नु पऱ्यो।
भनेको स्पेसल टेस्ट गर्नु पर्यो।
अनि त्यो रहेछ भने त्यही अनुसारले औषधि चलाउनु पऱ्यो।
हजुर। बच्चाहरू जस्तो हुन्छ नि 2-4 महिना 1 वर्षसम्मको बच्चाले त अब अघि हजुरले भने जस्तो मलाई कानको बारेमा त केही भन्न सक्दैन, उसको आफ्नो समस्याको बारेमा त केही भन्न सक्दैन।
हजुर।
उसले कान सुन्दैछ भन्ने चाहिँ कसरी थाहा पाउने?
अब
जस्तो 6 महिनाको बच्चा 1 वर्षको बच्चाले कसरी थाहा पाउने उसले सुनेको छैन भन्ने कुरा के?
हो यो चाहिँ हो, त्यसैले अब यो कुरा चाहिँ जस्तै विदेशहरूमा डेभलप कन्ट्रीहरूमा चाहिँ के गर्छ भने बच्चाले देखे पनि भन्न सक्दैन कि, त्यसैले जन्मिने बित्तिकै बच्चाहरूको चाहिँ OAE भन्ने एउटा टेस्ट हुन्छ, त्यसले चाहिँ सुन्छ कि सुन्दैन भनेर भन्छ। अनि आँखाको पनि टेस्ट गरिन्छ, बच्चाले हेर्न सक्छ कि सक्दैन भनेर होइन।
कति समय कति दिनसम्म त राम्रोसँग देख्दैन कि के भने होइन?
होइन होइन, त्यो जस्तै एउटा अङ्ग्रेजीमा भनाइ छ, if you don't use it you lose it के। जस्तै अब कान आवाज सुन्ने चाहिँ आवाजलाई प्रोसेस गर्ने चाहिँ दिमागमा एउटा सर्टेन केन्द्र हुन्छ होइन, अनि त्यो चाहिँ टाइम एउटा फिक्स टाइमसम्म स्टिमुलेट गर्दैन भने चाहिँ के हुन्छ भने पछि ल बच्चाले सुन्दैन अरे, 12 वर्षपछि चाहिँ आमा बुवालाई चाहिँ अब बच्चालाई सुनाउन मन लाग्यो अरे कि, बच्चा चाहिँ 12 इयर्स भएपछि होइन, त्यसपछि हामीले डक्टरले इन्टरभेन्सन गरेर खासै धेरै फाइदा हुँदैन। तर जस्तो जन्मिने बित्तिकै थाहा पाइयो बच्चा सुन्दैन भने चाहिँ अब अलिअलि मात्रै रेसिडुअल हेरिङ छ र भने चाहिँ अब हेरिङ एड, पावरफुल हेरिङ एडहरू लगाउन सकिन्छ। के पनि नै सुन्दैन, कम्प्लिटली नसा सुकेको छ भने चाहिँ जस्तै कक्लियर इम्प्लान्ट भन्ने अपरेसन हुन्छ, त्यस्तो गर्न सकिन्छ। अब
अहिले त लगभग धेरैलाई थाहा हुन्छ होला होइन, अब आफ्नो बच्चाले सुनेको छ कि छैन भन्ने कुरा त, कि कति वर्षमा चाहिँ कानले नसुनेको समस्या लिएर आउनुहुन्छ?
यस्तो अब कहाँ बस्नु भएको छ त्यसले पनि भर पर्छ होइन। अब कोही मान्छे दुर्गम गाउँमा बस्नुहुन्छ भने त मैले 10-12 वर्षको बच्चा जन्मेदेखि नै सुन्दैन, डाक्टर साहब के गर्ने भनेर त्यस्तो पनि बिरामीहरू देखेको छु होइन।
हजुर। हजुर।
अब काठमाडौँमै बस्ने मान्छेहरूले त लिएर आउनुहुन्छ। मैले भर्खर जन्मिने बित्तिकै त नभनौँ, 4-5 महिनापछि चाहिँ अब जस्तै खेलाउनाहरू दिँदा रेस्पोन्ड गर्दैन त्यस्तो भनेर शङ्का लागेर लिएर आउनुहुन्छ। तर नेपाल सरकारले पनि भनेको छ अहिले चाहिँ जस्तै जन्मिने बित्तिकै चाहिँ सुन्छ कि सुन्दैन भनेर एउटा हेरिङ टेस्ट चाहिँ ओई परीक्षण गर्नुपर्छ भनेर अहिले नेपाल सरकारले पनि नियम लिएर आउन हजुर बनाइरहेछ।
कार्यविधि बना। हजुर। बच्चाहरू खेल्ने क्रममा होइन, अब चना अथवा मकैको दाना कुनै चिज चाहिँ नाकमा अथवा कानमा हाल्यो भने चाहिँ के गर्नुपर्छ?
हजुर हजुर।
जस्तै नाक कानमा त्यो बच्चाहरूको बानी हुन्छ, अनि खेल्ने क्रममा कहिले इरेजर हाल्छन्, कहिले चना हाल्छन् होइन।
हजुर।
अब त्यो फरेन बडी भयो, त्यसलाई चाहिँ त्यो शरीरबाट चाहिँ निकाल्नु पर्यो होइन।
हजुर।
तर निकाल्दाखेरि चाहिँ केयरफुल हुनु पर्यो। अब कान भनेको कहिलेकाहीँ त्यो
होइन, हामीले घरमै निकाल्न नसक्ने अवस्था नै हुनसक्छ नि होइन?
म चाहिँ सजेस्ट गर्छु कि घरमा निकाल्ने कोसिस चाहिँ नगर्ने, अस्पतालै लगेर निकाल्ने होइन।
हजुर।
जस्तै मान्नुहोस् कानमा चाहिँ चना अथवा चाहिँ रबरै अड्केको छ अरे होइन, त्यो गर्दाखेरि चाहिँ कहिले निकाल्ने क्रममा चाहिँ कहिलेकाहीँ जालीमा घाउ हुनसक्छ, जालीमा घाउ भन्छ गर्नु भएन
ए, आफूले त जबरजस्ती गर्नै भएन, बाहिर देखिएको भयो भने नजिकै ट्याक्क आउँछ भने हातले तान्दाखेरि
होइन। म चाहिँ त्यो पनि ननिकाल्नु भनेर भन्छु, किनभने कहिलेकाहीँ निस्क्यो भने त निस्क्यो, तर कहिलेकाहीँ के हुन्छ भने झन् धेरै भित्र गइदिन्छ कि। अनि अब डक्टर पनि मान्छे नै हो होइन, अब बाहिरै छ भने डक्टरले सजिलैसँग निकालिदिन्छ, भित्र गयो भने अनि बच्चा गाह्रो हुन्छ, गाह्रो भयो भने बच्चालाई पनि गाह्रो हुन्छ, कहिलेकाहीँ बेहोस गरेर गर्नुपर्ने हुनसक्छ होइन, त्यो हुन्छ।
हजुर। कहिलेकाहीँ त उड्दै आएको किराहरू पनि पस्ने सम्भावना हुन्छ, यो कक्रोचहरू पनि पस्ने सम्भावना, सानो बच्चालाई त थाहा हुन्न कक्रोच पसेको, अथवा ठुलोलाई त थाहा हुन्न होइन राति सुतेको बेलामा।
हजुर हजुर हजुर।
त्यस्तो चाहिँ कसरी थाहा पाइन्छ? त्यस्तो यदि केही कुनै त्यस्तो कक्रोचहरू पस्यो भने बच्चाहरूले कस्तो खालको बिहेभ देखाउँछ?
जस्तै त्यो किरा छटपटाउँछ होइन, किनभने उनी छिरेपछि निस्किन सक्दैन होइन।
हजुर।
अनि के अब चलिरहेको छ भने चाहिँ ठुलो मान्छेले त भन्छन् होइन, अब बच्चाहरूलाई कान दुख्छ एकदम धेरै।
भन्छ।
अब त्यस्तो कन्डिसनमा चाहिँ किरा निकाल्नुभन्दा अगाडि चाहिँ किरालाई मार्नुपर्छ कि, जस्तै अब तेल हालेर मारे पनि भयो अथवा औषधिहरू केही होइन, नोभ्याक्स, अटोरेक्स थरी थरीका औषधिहरू हुन्छन्, त्यो औषधिले हालेर त्यो किरालाई मार्ने होइन, मतलब निसासिन्छ किरा, अनि किरा मर्छ त्यो औषधि हालिदिएपछि होइन।
अच्छा।
अनि त्यसपछि चाहिँ त्यो किरालाई निकाल्नुपर्छ।
त्यसका लागि पनि हस्पिटल त जानै पर्यो, आउनु पर्यो।
अस्पतालै आउनु पर्यो। हजुर।
हजुर। अधिकांश बच्चाहरूले होइन राति सुतिसकेपछि चाहिँ कान दुख्यो भन्ने समस्या चाहिँ दिउँसोमा खेलिराखेको बेलामा अरू बेला दुख्दैन, रातिमा मात्रै कान दुख्छ भन्छन् होइन।
हजुर
अब यो त म अहिले मलाई पनि एउटा आफैलाई परेको भनौँ न, भर्खर सानसाना बच्चाहरू छन्, मैले पनि भोगिराखेको छु क्या, त्यसैले पनि धेरै कुराहरू कानको सम्बन्धी मैले महसुस गरिराखेको छु।
हजुर।
किन चाहिँ रातिमा चाहिँ कान दुख्यो भन्छन् बच्चाहरू?
युजली उत्तानो परेर रुगा लागेको छ भने चाहिँ बच्चालाई सास फेर्न गाह्रो हुन्छ होइन, अनि उत्तानो परेर सुतेको बेला झन् धेरै गाह्रो हुन्छ। अनि त्यति बेला चाहिँ कान, यसको मतलब उसलाई चाहिँ सास फेर्न गाह्रो छ भन्नेको अर्थ चाहिँ के हुन्छ, नाकबाट धेरै हावा गइरहेको छैन भन्ने अर्थ लाग्छ।
ए
नाकबाट धेरै हावा गएको छैन भने त्यो युस्टेसन ट्युब भन्ने पाइपबाट पनि हावा जाँदैन र जाली पछाडि चाहिँ हावा पुगिराख्दैन, अनि कानको जाली पछाडि नर्मल हावा पुगेन भने चाहिँ कान दुख्छ एकदम धेरै।
ए
त्यसैले अब त्यस्तै हो, जस्तै रुगा लाग्यो र उत्तानो परेर चाहिँ सुत्दाखेरि चाहिँ बच्चालाई कान दुख्यो भनेर भन्यो भने चाहिँ
अरू कान दुख्ने कारणहरू अरू के हुनसक्छ? त्यस्तै केही अघि जस्तै केही पर्यो भने अनि
होइन, किरा परेर पनि अथवा कानेगुजी भएर दुख्नको लागि चाहिँ एकदमै धेरै कानेगुजी हुनुपर्छ, अलिअलि कानेगुजीले कान दुख्दैन।
काने गुजी। ए हजुर।
अर्को कुरा ढुसी परेको छ भने पनि कान दुख्छ एकदम धेरै होइन।
ए ढुसी भनेको जस्तो चिसो कोठामा बस्ने अथवा त्यस्तो उसमा बस्नेहरूलाई ढुसी लाग्छ, कस्तो बच्चाहरूलाई चाहिँ अथवा व्यक्तिलाई चाहिँ ढुसी लाग्ने सम्भावना हुन्छ कानभित्र?
अथवा चाहिँ जस्तै फोहोर पानीमा खेल्छ बच्चाले भने हुन्छ नम्बर 1 होइन।
ए हजुर।
नम्बर 2 चाहिँ कानमा धेरै तेल हालिन्छ भने पनि हुन्छ। सबै कानमा तेल हाल्ने बच्चालाई अथवा ठुलो मान्छेलाई ढुसी पर्छ भन्ने हुँदैन होइन, तर त्यो तेल हालेर खासै केही फाइदा छैन, अब बरु इन्स्टेड नोक्सानी नै छ कि, त्यसैले ढुसी पर्न सक्छ, कान दुख्छ अनि कान चिलाउँछ एकदम धेरै। अनि अब कानमा हामी धेरै थरीको औषधिहरू हाल्छौँ, जस्तै अब कान कसैको कानको जालीमा प्वाल परेको छ अरे उदाहरणको लागि, कान पाक्यो अरे, अनि पाकेपछि हामीले औषधि दिन्छौँ, त्यो औषधि पनि चाहिने भन्दा धेरै टाइमको लागि भयो भने त्यसले पनि ढुसी पराउँछ कानमा होइन।
ए
अनि त्यस्तो भए पनि अब कान दुख्ने र कान चिलाउने समस्या हुन्छ।
अधिकांश बच्चाहरूले राति सुत्नुभन्दा अगाडि होइन बढी कान पनि चिलाउने गर्छन् होइन, त्यो किन त्यस्तो?
हजुर हजुर। जस्तो रुगा लागेको छ भने आँखा चिलाउने, कान चिलाउने समस्या हुन्छ होइन।
ए हजुर।
जस्तो अघि मैले भने नि नाक कान घाँटी जोडिएको हुन्छ होइन, अनि बच्चालाई रुगा लागेको छ भने उसको कान पनि चिलाउँछ, नाक पनि चिलाउँछ, घाँटी पनि चिलाए जस्तो हुन्छ, आँखाबाट पनि आँसु धेरै आउँछ, त्यस्तो हुन्छ।
कसै कसै बच्चाहरूको चाहिँ सानामै प्वाल पर्ने, जालीमा प्वाल परेको भन्ने पनि सुन्ने गरिन्छ होइन।
हजुर।
यो पहिले जन्मदै जालीमा प्वाल परेको हुन्छ कि पछि कसै गरी परेको हुन्छ अरू कुनै कारणले?
होइन, जस्तै एउटा ASOM भन्ने रोग हुन्छ, जसमा चाहिँ पहिला चाहिँ पिप चाहिँ कानको जाली पछाडि बन्छ, अनि त्यसपछि त्यसले चाहिँ जालीलाई धकल्छ र कानको जालीमा क्रमशः प्वाल बनाउँछ।
हजुर।
अब एकचोटि प्वाल परेर चाहिँ पिप बग्दैमा त्यो प्वाल चाहिँ पर्मानेन्ट चाहिँ हुँदैन, तर रिपिटेड भइरह्यो अरे, जस्तै वर्षमा चाहिँ 7-8 चोटि चाहिँ बच्चाको कान पाक्छ भने चाहिँ त्यो प्वाल चाहिँ पर्मानेन्ट जस्तो हुन्छ, मतलब थायी रूपमा बस्छ। अनि त्यसको चाहिँ उपाय चाहिँ फेरि अपरेसन गर्नुपर्छ। तर बच्चाको अपरेसन चाहिँ अलिकति ढिलो गरिन्छ, बच्चा चाहिँ 7-8 वर्षको भएपछि मात्रै गरिन्छ होइन।
बच्चा जस्तै त्यो युस्टेचियन ट्युब भनेको थियो जुन चाहिँ 7 वर्षको उमेरमा चाहिँ नर्मल एडल्ट साइज हुन्छ, त्यस्तो भएपछि बल्ल कानको जालीको अपरेसन गरिन्छ।
सानो उमेरमै अपरेसन गर्न मिल्दैन।
जालीको अपरेसन चाहिँ गर्न मिल्दैन। अब हड्डी खाने रोग लागेको छ, कानमा दुई प्रकारको रोग इन्फेक्सन हुन्छ, एउटा चाहिँ कानको जालीको प्वाल पर्ने त्यो एउटा रोग, त्यो चाहिँ हामी बच्चा अलिक ठुलो भएपछि मात्रै गर्छौँ, बच्चा 7-8 वर्षको उमेर काटेपछि।
हुन्छ।
अनि अर्को चाहिँ हड्डी खाने रोग, अब हड्डी खाने हड्डी कुहिने रोग, जस्तै अब पिपले चाहिँ हड्डी कानको ठ्याक्क जालीमाथिको हड्डीलाई चाहिँ कुवाएको छ भने त्यो अपरेसन चाहिँ अब जुन उमेरमा पनि गरिन्छ,
खिने? ए हजुर, त्यसलाई चाहिँ चिरेरै गर्नुपर्ने हुन्छ।
चिरेर गर्नुपर्छ।
आजभोलि के के लेजर सेजर के के भन्ने हुन्छ त्यसको आँखाहरूमा त के के गर्ने गरिन्छ।
अनि लेजरले त्यस्तो खालको अपरेसन गर्ने हजुर हुन्छ, तर त्यो हड्डीको कुहिने रोग चाहिँ हामीले चिरेर ड्रिल गर्नुपर्छ बकाइदा, त्यो कुहिएको हड्डीलाई निकालेर फाल्नुपर्छ।
कोही हड्डीलाई फालेर अनि त्यसमा के, त्यसको सट्टामा के राख्ने जस्तै हड्डीको ठाउँमा?
जस्तै कुरकुरे हड्डीहरू कानबाटै अलिअलि काटेर त्यसलाई अब्लिट्रेट पनि गरिन्छ। नभए कति पहिला पहिला चाहिँ हामी के गर्थ्यौँ भने त्यसलाई खुल्लै छोडिदिन्थ्यौँ कि, त्यसलाई खुल्लै छोडिदिन्छ।
ए
त्यसले गर्दा चाहिँ अब यन्त्र राखेर यसो कानभित्र हेर्दा चाहिँ भित्र चाहिँ कानको प्वाल चाहिँ कानको चाहिँ अलिक ठुलो आकार जस्तो देखिन्छ कि भित्र हेर्दाखेरि चाहिँ।
यो यत्रो सानो सानो कुराहरू हुन्छ, नसा नसा हुन्छ, कसरी थाहा हुन्छ है? यो त अचम्मैको कुरा हो नि हजुरहरूलाई पनि।
अब अलि संवेदनशील हुन्छ र अलि कम्प्लिकेसन हुने चान्स अलि धेरै हुन्छ।
हजुर, हात काट्ने यता घुँडातिर चोट लाग्ने त सामान्य भयो होइन, कानको भित्र त नसा नसा हुन्छ होइन, सानो सानो हुन्छ, शरीरभरि नै त्यस्तै छ होइन, तर जटिल त जटिल हुन्छ है अपरेसन गर्न त त्यस्तो अवस्थामा।
अब मेन थिङ चाहिँ अब कानको अपरेसन गर्दाखेरि चाहिँ दिमागबाट चाहिँ जस्तै 12वटा क्रेनियल नर्भ निक्लेको हुन्छ कि, अनि 7 नम्बरको नसा चाहिँ अब 8 नम्बरको नसा चाहिँ सुनाइको लागि हो होइन, तर कानभित्रबाट 7 नम्बरको नसा पनि पास गरेर हुन्छ, त्यसलाई हामी अङ्ग्रेजीमा फेसियल नर्भ भनेर भन्छौँ। अनि त्यो अपरेसन गर्दा कानको अपरेसन गर्दाखेरि चाहिँ कहिलेकाहीँ त्यो नसा छुन सक्छ कि, अब त्यो नसा छोयो भने चाहिँ मुख बाङ्गो हुने, आँखा बन्द हुन गाह्रो हुने त्यस्तो समस्याहरू हुन्छ।
यो भने आँखा नदेख्ने समस्या।
नदेख्ने होइन, आँखा झिम्काउन गाह्रो हुने,
ए
अनि मुख बाङ्गो हुने यस्तो समस्याहरू हुनसक्छ।
हाम्रा सबै अब नाक कान मुख जे जे भने पनि सबै जोडिने चाहिँ मस्तिष्कमै गएर जोडिया हुन्छ।
हजुर, नसा त त्यतैबाट आउँछ। हजुर
हजुर, कस्तो एउटा त्यो यस कुनै भनौँ न एउटा इलेक्ट्रोनिक डिभाइस जस्तो क्या होइन, शरीरको त्यो तारहरूभित्र होइन त्यसरी बनेको हुँदो रहेछ है।
हजुर हजुर
अनि तपाईँलाई त बडो रोचक पनि लाग्छ होला है काम गर्ने क्रममा होइन, त्यो हेर्दाखेरि रमाइलो पनि लाग्छ नयाँ नयाँ केसहरू देख्दाखेरि, अनि त्यहाँबाट धेरै कुरा सिकाइ पनि हुन्छ होला होइन।
हजुर हजुर।
नयाँ नयाँ हरेक व्यक्तिले हुन त उस्तै उस्तै खालको केसहरू आउँछन् होला, तर पनि कतिपय त नयाँ नयाँ कुराहरू पनि आउँछ होला नि होइन समस्या।
जस्तै होइन कुनै एउटै रोगको पनि डिफ्रेन्ट प्रेजेन्टेसन हुनसक्छ कि होइन।
हजुर
जस्तै कोही मान्छे एउटा एक थरी समस्या लिएर आउँछ, कोही मान्छे अर्को थरी समस्या लिएर आउँछ, त्यो चाहिँ अब अनुभवले सिकिन्छ।
हजुर हजुर। जस्तो तपाईँले चाहिँ यो काम गर्ने सिलसिलामा चाहिँ एउटा भनौँ न अनौठो खालको घटना यस्तो कान सम्बन्धी अथवा ENT सम्बन्धी चाहिँ कुनै त्यस्तो देख्नुभयो हजुरले, त्यस्तो जुन सम्झिराख्नुहुन्छ नि त्यस्तो घटना चाहिँ?
अब यस्तो हो, धेरैजना मान्छेहरूलाई मृत्युको मुखबाट पनि बचाइएको छ। जस्तै अब एउटा ट्र्याकियोस्टोमी घाँटीको क्यान्सर भएको बिरामीहरूलाई चाहिँ के हुन्छ नि, अब हामी त सास त्यहीँबाट फेर्छौँ नि त, अब मासु पलायो भने बिरामीलाई सास फेर्न गाह्रो हुन्छ होइन। अनि सास फेर्न गाह्रो भएपछि अब हुन्छ नि एकदम दम बढेको जस्तो एकदमै ठुलो आवाज, घ्यार घ्यार आवाज लिएर आउँछन्। अनि अक्सिजन राखेर सेचुरेसन हेर्दाखेरि चाहिँ अक्सिजन सेचुरेसन एकदम कम भइसकेको हुन्छ। अनि तुरुन्त तुरुन्तै अपरेसन गर्नुपर्ने हुन्छ त्यो बाटो खोलिदिनको लागि, सास फेर्ने बाटो खोलिदिनको लागि होइन। त्यस्ता थुप्रै अपरेसनहरू गरिएको छ। अब बिरामी अब को ज्यान बचाइन्छ त्यति बेला चाहिँ।
जस्तो टाउको अपरेसन गर्दाखेरि होइन हजुरहरू त्यहाँ सँगै हुनुपर्छ कि पर्दैन?
हजुर,
हजुरहरू पनि सँगै हुनुपर्छ जस्तै त्यसो पर्छ कि नै?
अब यस्तो छ, टाउकोमा चाहिँ अहिले चाहिँ के भनिन्छ भने जहाँ पनि मिनिमल इन्भेजिभ सर्जरी भन्ने एउटा कन्सेप्ट आइरहेको छ कि। भन्न खोजेको चाहिँ जस्तै पित्तको थैलीको अपरेसन गर्नु पऱ्यो भने दूरबिनको प्रयोग गरेर अपरेसन गर्ने भन्ने भनिन्छ कि।
ए
अब टाउको अपरेसन गर्दाखेरि चाहिँ के भन्छ, सकेसम्म टाउको नचिर्ने र नाकको प्वाल अथवा कानको प्वालबाट गएर चाहिँ टाउको अपरेसन गर्ने भन्ने पनि आएको छ। त्यसलाई हामी स्कल बेस सर्जरी भनेर भन्छौँ। जस्तै टाउको दिमागमा भएको पानी चाहिँ नाकबाट बग्यो अरे, त्यस्तो हुन्छ, CSF rhinorrhoea भनिन्छ त्यसलाई होइन। अब त्यो पहिला पहिला अपरेसन गर्दा चाहिँ के गरिन्थ्यो भने टाउको खोलिन्थ्यो अनि त्यहाँ चाहिँ अब टिस्युहरू राखेर चाहिँ त्यो बाटो बन्द गरिन्थ्यो। अब अहिले चाहिँ त्यो अपरेसन नाकबाट दूरबिन छिराएर पनि गर्न मिल्छ कि। अब काट्नु परेन धेरै, कतै दाग साग देखिएन होइन। पेसेन्ट हस्पिटल स्टे पनि थोरै हुन्छ, बिरामी धेरै अस्पताल पनि बस्नु परेन, कम्प्लिकेसन हुने चान्स पनि कम हुन्छ होइन।
अब यही हो। त्यसले त्यस्तो सर्जरी गर्नु पऱ्यो भने चाहिँ अब न्युरो सर्जन र इएनटी मिलेर गर्छन्, दुईजना।
दुवै दुवै हजुर।
इएनटीले चाहिँ बाटो देखाइदिन्छ, न्युरो सर्जनले त्यहाँभित्र गएर अपरेसन गर्नुहुन्छ, त्यही हो। अब कोही कोही न्युरो सर्जनले त्यसैमा तालिम लिनु पनि भएको हुन्छ, त्यस्तै।
ए हजुर, त्यो सबै कनेक्टेड हुन्छ नि त होइन, भित्रभित्र कनेक्ट हुनु।
हजुर हजुर
हजुर। सानो सानो बच्चालाई अब फेरि त्यो रुगा लागेको बेलामा चाहिँ उसको नाक दुइटै बन्द भयो भने चाहिँ अब उसले त्यही बेलामा दुध पनि पिउनु पर्ने हुन्छ आमाको, अनि उसलाई चाहिँ त्यो बेलामा चाहिँ अब सास फेर्न त निकै गाह्रो हुन्छ।
हजुर हजुर हजुर।
त्यो अब आमाले चाहिँ केयर गरेन भने त त्यहाँ केही दुर्घटना हुने पनि समस्या सम्भावना हुन्छ होला नि होइन?
यस्तो जस्तै रुगा लागेको छ भने नाक बन्द भयो होइन, अब
हजुर। त्यही बेलामा सँगै दुध खाँदाखेरि त सास फेर्न मुख।
होइन यस्तो दुध निल्दाखेरि चाहिँ कस्तो हुन्छ भने जस्तै हामीले दुधमा निल्ने मात्रै होइन, कुनै पनि खाना खाने कुरा निल्दाखेरि चाहिँ सास शरीरको प्रकृति कस्तो हुन्छ भने चाहिँ त्यसले चाहिँ सास फेर्ने नलीलाई बन्द गरिदिन्छ।
हजुर। ए ए ए
जस्तै दुध पिउनुहोस्, हामी पानी पिउँ, जे पिउँ होइन, के हुन्छ नि अब एपिग्लोटिस भन्ने हुन्छ, त्यसले चाहिँ ठ्याक्क त्यो सास फेर्ने नलीलाई गएर बन्द गर्छ। किन गरेको भने पानी अथवा दुध चाहिँ त्यो सास फेर्ने नलीमा नजाओस् भनेर होइन।
ए हजुर।
अब नाक बन्द बच्चाहरूलाई चाहिँ अब्लिगेट नेजल ब्रिदर भनेर भन्छ कि दुध पिए पनि नपिए पनि जस्तै बच्चाको नाक बन्द छ भने चाहिँ उसलाई एकदम धेरै अप्ठ्यारो हुन्छ।
जस्तो नाक बन्द भइसकेपछि त अब हामीलाई पनि त गाह्रो हुन्छ भनेपछि बच्चाले त सास फेर्न कतै मुखबाटै फेर्नुपर्छ भने थाहा नपाइसक्यो होइन त्यो।
त्यही त होइन, बच्चाहरूलाई अब्लिगेट नेजल ब्रिदर भन्छ।
ए
जस्तै एउटा रोग हुन्छ कोइनल एट्रेजिया भनेर भन्छौँ, जहाँ चाहिँ नाकको प्वाल चाहिँ पछाडि घाँटीमा खुलेको हुँदैन कि, त्यो चाहिँ सर्जिकल इमर्जेन्सी हो, तुरुन्त तुरुन्तै हामीले इन्टरभेन्सन गर्नुपर्छ होइन, किनभने बच्चाहरूले चाहिँ मुखबाट राम्रोसँग सास फेर्न सक्दैन त्यसैले।
ए कुनै बच्चा अथवा ठुलै मान्छेलाई पनि खाने क्रममा अब घाँटीमा केही अड्क्यो होइन, अब तत्कालै घरमै चाहिँ गर्न मिल्ने खालको त्यस्तो कुनै उपाय हुन्छ?
हजुर
प्राथमिक उपचार भनौँ, झ्याक निकाल्न मिल्ने, मुखमा केही अड्क्यो खानेको खेलाउँदा खेलाउँदै कुनै खेलाउन अड्क्यो, सानो सानो बलहरू अड्क्यो होइन, त्यसलाई चाहिँ फ्याटै निकाल्न मिल्ने।
हजुर
अब अस्पताल लाँदासम्म त अब गइसक्ने अवस्था पनि हुनसक्ला। कतिपय लिचीको दाना अड्केर पनि पोहोर साल चाहिँ 2 वर्ष अगाडि चाहिँ यता कैलालीतिर एकजना बच्चा मरेको समाचार मैले सुनेको थिएँ होइन।
हजुर।
त्यस्तो कुनै प्राथमिक उपचार हुन्छ, केही छ त्यस्तो?
अब सुगम ठाउँमै कोही छ भने त म चाहिँ अस्पतालले जाने भन्ने सल्लाह दिन्छु होइन।
हजुर।
अनि खानेकुरा कहाँ अड्केको छ भन्नेमा पनि भर पर्छ। जस्तै उदाहरणको लागि सास फेर्ने नलीमा चाहिँ ल्यारिङ्स माथि घाँटीमा अड्केको छ, यस्तो ठाउँमा अड्केको छ भने चाहिँ अब एउटा हाइमलिक म्यानुभर भन्ने हुन्छ होइन, मान्छेको पछाडिपट्टि बसेर ठ्याक्क पेट र यो छातीको बिचमा दुईवटा हात आएर यसरी तान्ने, पछाडि प्रेसर गऱ्यो भने चाहिँ त्यो निकाल्न सक्छ होइन। तर खाने नलीमा अड्केको छ भने चाहिँ त्यो इमर्जेन्सी त हो होइन, तर हुन्छ नि तुरुन्त तुरुन्तै केही नगरे ज्यानै जाने त्यस्तो चाहिँ रोग चाहिँ होइन त्यो।
ए अब हामीलाई त थाहा पाउँदैन नि त, हामीले कहाँ अड्क्यो भन्ने कुरा त माथिबाट।
अब जस्तै हामीसँग टाइम छ होइन, जस्तै सास फेर्ने नलीमा अड्किया छ भने त चोकिङ हुन्छ, उसले त सासै फेर्न सक्दैन कि, सासै फेर्न सक्दैन।
ए हजुर।
र त्योभन्दा तल सास फेर्ने नलीमा गयो जस्तै ब्रोङ्कसमा गयो भने चाहिँ जस्तै दाहिनेतिर जान्छ प्रायः जस्तो, दाहिनेतिर गयो भने पनि त्यस्तो धेरै आत्तिनु पर्दैन, देब्रे फोक्सोबाट मान्छेले सास फेर्न सक्छ कि।
ए
तर यसको अर्थ यो होइन कि केही पनि नगर्ने तुरुन्त।
जस्तो भातको सिधा भित्रै जान सक्ने नि सम्भावना हुन्छ श्वासनलीमा?
मैले हुन त सक्छ है, तर मैले अहिलेसम्म देखाएको छैन। मैले देखेको भनेको जस्तो बदाम, मकैको दाना त्यस्तो चाहिँ गएको देखेको छु होइन, तर जान सक्छ, किन सक्दैन।
हजुर। भन्नाले त्यो भित्रै गयो भने केही समस्या हुन्न कि के हुन्छ?
इन्फेक्सन गर्न सक्छ, न्युमोनाइटिस गर्न सक्छ, त्यसले न्युमोनाइटिस गर्न सक्छ, त्यसलाई निकाल्नुपर्छ।
ए
त्यसैले
ए भन्नाले फोक्सोमा गयो भने
फोक्सो युजली सिता अथवा बदामहरू चाहिँ फोक्सैसम्म चाहिँ पुग्दैन, तर ब्रोङ्कसमा बस्छ कि, फोक्सोमा पुग्ने नलीमा चाहिँ अड्केर टाँसिएर बसिरहेको हुन्छ।
बुवा बाजेहरूले चाहिँ खाना खाने बेलामा चाहिँ बोल्नु हुँदैन भन्नुहुन्थ्यो होइन, त्यही कारणले हो त्यो, केही असर गर्छ हो?
हजुर, सड्किन सक्छ भन्ने हिसाबले हो होइन।
हजुर।
अब हाँस्नु हुँदैन, पानी पिएको बेला हाँस्नु हुँदैन, सड्किन सक्छ नि त, त्यो हिसाब सड्क्यो भने चाहिँ अब
सर्किने भनेको चाहिँ श्वासनलीमा जाने हो?
श्वास नलीमा जाने। अनि रिफ्लेक्स हुन्छ कि, जस्तै रिफ्लेक्स भनेको चाहिँ श्वास नलीमा चाहिँ खानेकुरा गयो, शरीरले त त्यसलाई फाल्न खोज्छन्, खोकी लाग्छ कि, खोकी लाग्नु भनेको चाहिँ राम्रो भयो होइन।
ए हजुर हजुर।
अनि त्यो श्वास नलीमा भएको कुरा चाहिँ त्यसले बाहिर निकाल्न खोज्छ।
मलाई ठ्याक्कै त थाहा भएन, 2-3 महिना लगभग 5 महिना जति भयो होला, एउटा कुनै जनप्रतिनिधि हो सायद, उहाँ पिकनिक गएको बेलामा चाहिँ खानेकुरा त्यस्तै सर्केर चाहिँ अनि उहाँले खोक्दा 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 सायद उहाँको डेथै भयो कि के भयो, त्यस्तो समाचार सुनेको थिएँ मैले।
हजुर,
त्यो त्यस्तो सम्भावना हुन्छ है?
अब कहाँ जस्तै ल्यारिङ्समै अड्केको छ, यहीँ माथि नै अड्केको छ भने चाहिँ चोकिङ भएर मान्छे
उहाँले एकदम खोकेको खोकै गर्नुभयो अरे अनि पछि मृत्यु नै भयो।
होइन, त्यो खोकेर त नभनौँ, सास फेर्न नसकेर चाहिँ मृत्यु हुनसक्छ।
नसकेर
तर त्यसको लागि चाहिँ
उहाँले निकाल्न खोजेको त खोक्नु भयो होला होइन, निकाल्नलाई चाहिँ अनि त्यसो भएर।
हजुर अब माथि अड्क्यो भने चाहिँ त्यो चाहिँ अलिकति ठुलो माथि यहाँ माथि ल्यारिङ्समा अड्क्यो भने चाहिँ ठ्याक्कै घाँटीको लेभलमा अड्क्यो भने चाहिँ त्यो चाहिँ अलिकति डराउनु पर्ने हुन्छ।
माथि भनेको श्वास नली। हजुर।
तर युजली ठुलो फरेन बडी जस्तै हड्डी त्यो चाहिँ अड्किन सक्छ, तर मकैको दाना चाहिँ यहाँ अड्किँदैन कि, मकैको दाना त तल जान्छ।
ए ए
त्यसैले कस्तो हुन्छ भने सिम्टम सुरुमा चाहिँ चोकिङ, जब माथि हुन्छ त्यति बेला चाहिँ बच्चा निलो हुन्छ किनभने उसले सास फेर्न सकेन, अनि त्यसपछि चाहिँ त्यो तल गएपछि चाहिँ एउटा ब्रोङ्कसमा गएपछि चाहिँ फेरि ठिक हुन्छ।
हजुर।
अनि जस्तै दाहिनेतिरकोमा गयो भने चाहिँ दाहिनेतिरको फोक्सो चाहिँ राम्रोसँग चल्दैन, त्यता हावा जाँदैन राम्रोसँग, अनि देब्रेतिरबाट चाहिँ बच्चाले सास फेर्न सक्छ होइन।
ए
अब त्यसलाई अस्पतालमा लगेर अब अपरेसन गरेर निकाल्नुपर्छ।
भनेपछि खाने बेलामा पनि ख्याल गर्नुपर्ने रहेछ होइन?
हजुर, ख्याल गर्नु पर्यो।
खानेकुरामा।
हजुर, बच्चाहरूको बानी के हुन्छ भने अब जे कुरा पनि मुखभित्र हाल्ने हुन्छ कि, जस्तै अब बच्चाहरूले चाहिँ प्रायः जस्तो चाहिँ कोइन होइन मुखभित्र हाल्छन्, खाने खाने नलीमा अड्किरहेको हुन्छ त्यो होइन। अब त्यस्तो अब त्यो चाहिँ अब अपरेसन गरेर निकाल्नु पऱ्यो, मुखभित्रबाटै पाइप हालेर निकाल्ने,
ए भन्नाले अपरेसन गर्नु पर्दैन?
बाहिर काट्ने साट्ने केही होइन। बाहिर काट्ने साट्ने केही होइन, अहिले प्रविधि डेभलप भइसकेको छ, मुखभित्रैबाट पाइप हाल्ने अनि के स्क्रिनमा हेर्ने अनि फोर्सेप्स हालेर निकाल्ने।
हजुर। बाह्रै मास रुगा लाग्यो भन्छ अनि नाक बुझिराखेको हुन्छ, उसलाई खास कस्तो समस्या हो त्यो? प्रायः जसो उसलाई चाहिँ रुगा लागेर आयो नाक बजिराखेकै हुन्छ।
यो चाहिँ अब यस्तो यो एलर्जी हुन्छ प्रायः जस्तो होइन। एलर्जी हुँदाखेरि चाहिँ हाच्छिउँ हाच्छिउँ धेरै आउने, नाक चिलाउने, आँसु धेरै आउने होइन, अनि यो नाकबाट सिगान पानी जस्तो सिगान बगिरहने यस्तो समस्याहरू हुन्छ होइन।
हजुर।
अब कहिलेकाहीँ समस्या योभन्दा पनि बढ्दै गयो भने चाहिँ कहिलेकाहीँ नाकमा पोलिप आउने, त्यसलाई चाहिँ मासु पलाएको भनेर भन्छौँ। डराउनु पर्ने चाहिँ होइन त्यो, अब हेरेर थाहा हुन्छ होइन। मासु पनि दुई प्रकारको हुन्छ, जस्तै अब क्यान्सर भएको छ भने पनि मासु नै पलायो होइन, तर यसो डक्टरले हेऱ्यो भने अन्दाज भइहाल्छ यो पोलिप हो कि क्यान्सर हो, नराम्रो रोग हो भनेर होइन। अनि अब त्यो नाकभित्र अब त्यस्तो छ भने अब युजली एलर्जीको ट्रिटमेन्ट भनेको चाहिँ औषधि हो होइन, स्प्रे लिने।
नाकभित्र।
अब औषधिले ठिक भयो भने एक्स्ट्रा केही पनि गर्नु पर्दैन र जे कुराबाट एलर्जी हुन्छ त्यो कुराबाट जोगिने, जस्तै धुलोको एलर्जी हुनसक्छ होइन, चिसोले पनि कहिलेकाहीँ एकदम यो एलर्जीको समस्या बढाउँछ होइन। अब त्यस्तोहरू जोगिने, जस्तै धुलोको लागि चाहिँ अब कोठामा चाहिँ टाटहरू राख्ने, ठुलो मोटो खालको कार्पेटहरू नराख्ने, अनि यो पर्दा पनि कटनको राख्ने होइन, जहाँ मान्छे सुत्छ त्यो सुत्ने
यो अहिले हाम्रो स्टुडियोमा भइराखेको यो कार्पेट चाहिँ यो काम छैन, एकदम धुलो हुन्छ होइन?
यो चाहिँ धुलो प्रोन हो हजुर, सफा गर्दाखेरि धुलो उठ्छ कि एकदम धेरै होइन।
हजुर।
अनि त्यसपछि जुन खाटमा सुतिन्छ त्यो तन्ना पनि 2-3 दिनमा चेन्ज गर्ने होइन। अब काठमाडौँलाई अब एकचोटि मैले पत्रिकामा पढाएको थिएँ, संसारका सबैभन्दा धेरै प्रदूषण भएको सहर भनेर आएको थियो होइन।
आएको थियो।
अब त्यस्तोबाट अब बाहिर हेभी ट्राफिक भएको ठाउँमा जाँदाखेरि चाहिँ मास्क लगाउने होइन। त्यही।
यो पिनास भनेको के रहेछ डाक्टर साहब?
अब पिनास भनेको चाहिँ इन्फेक्सन हो। पिनासको काम भनेको चाहिँ के हो भने यो चाहिँ हाम्रो मस्त टाउकोमा चाहिँ के हुन्छ भने हावा भरिएको चाहिँ 4-5 वटा एरिया हुन्छ, त्यसले हाम्रो टाउकोलाई हलुका बनाउँछ होइन। टाउकोलाई चाहिँ हलुका बनाउँछ। अब कहिलेकाहीँ त्यो हावाको सट्टा त्यहाँ पानी जम्छ अथवा कहिलेकाहीँ मासु पलाउँछ होइन।
ए
अनि अब यसले सुरुको स्टेजमा पानी र पछिको स्टेजमा त्यहाँ मासु पोलिपहरू पलाउँछ, अनि त्यो भयो भने चाहिँ पिनास भयो भन्ने अर्थ लाग्छ होइन। यो हुन चाहिँ मेडिकल रोग हो। जस्तै कोही मान्छेलाई पिनास भयो भने चाहिँ हामी औषधिले नै त्यसलाई निर्मूल पार्ने कोसिस गर्छौँ, तर कहिलेकाहीँ मान्छेको समस्या यति धेरै कडा हुन्छ कि अब औषधिले मात्रै छुँदैन, त्यस्तो कन्डिसनमा चाहिँ हामीले अपरेसन गर्नुपर्छ। अनि अपरेसन गरेपछि पनि त्यसपछि पनि फेरि औषधि नै चलाउने हो।
यो यहाँनिर दुख्छ होइन, नाकको माथि यता टाउकोतिर त्यो पिनासले चाहिँ
युजली मेन्स कम्प्लेन चाहिँ के हुन्छ भने नाक बन्द भयो भन्छ पहिलो।
बन्द हुन्छ। हजुर।
दोस्रो कुरा चाहिँ जस्तै पहेँलो सिगानहरू बग्ने त्यो समस्या हुन्छ। तेस्रो चाहिँ टाउको दुख्छ बिरामीलाई।
हजुर।
चौथो चाहिँ अनि गन्ध कम आउने अथवा गन्धै नआउने हुन्छ, त्यस्तो यी समस्याहरू हुन्छन्। तर युजली औषधिले काम गरिरहेको हुन्छ। अब औषधिले काम गरेन भने चाहिँ अपरेसनतिर जानुपर्छ।
डाक्टर साहब, यो घुर्ने समस्या नाक कान घाँटीसँगै सम्बन्धित छ?
नाक कान घाँटीसँग पनि सम्बन्धित छ भन्नु पर्यो होइन। जस्तै यसमा चाहिँ मल्टिडिसिप्लिनरी भन्छौँ हामीले। त्यो भन्न खोजेको चाहिँ जस्तै एउटा चाहिँ पल्मोनोलोजी मेडिसिन होइन, फोक्सोको डक्टर, नाक कान घाँटीको डक्टर, हाम्रो डेन्टल दाँतको डक्टर होइन, OMFS oral and maxillofacial.
दाँतको कारणले पनि घुर्ने हुन्छ र?
जस्तै यो म्यान्डिबल भन्ने यो तलको हड्डी होइन, यो चाहिँ राम्रो पोजिसनमा छैन, मतलब पछाडितिर छ भने पनि जिब्रो चाहिँ सुत्दाखेरि उत्तानो पर सुत्दाखेरि चाहिँ पछाडि फर्किन सक्छ होइन, त्यसले पनि घुर्ने समस्याहरू हुनसक्छ।
अनि घुर्ने समस्याको समाधान चाहिँ कसरी गर्ने?
पहिला कारण पत्ता लगाउनु पर्यो।
हजुर।
अब ठुलो मान्छेहरूमा चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कारण चाहिँ के हुन्छ भने, अब कारण त थुप्रै हुन्छन्, तर पहिलो सबैभन्दा नम्बर 1 कारण चाहिँ मोटोपन हो। कोही मान्छे चाहिँ एकदम धेरै मोटो छ भने ऊ घुर्छ। अनि बच्चाहरूमा चाहिँ अब मोटोपन पनि एउटा कारण हो। अर्को चाहिँ टन्सिल ठुलो छ, एडिनो टन्सिल, जस्तै टन्सिल भयो, एडिनोइड भयो भने चाहिँ ठ्याक्क नाक पछाडि हुन्छ, त्यो ठुलो छ भने पनि बच्चाहरू घुर्छन्। अनि अब यो बाहेक अरू कारणहरू पनि हुन्छ, जस्तै नाकको हड्डी बाङ्गो छ, अथवा चाहिँ यो म्यान्डिबल चाहिँ पछाडितिर गएको छ, अथवा चाहिँ घाँटीको मासु चाहिँ एकदम लुलो छ, जस्तै मोटो मान्छेहरूमा देखिन्छ त्यस्तो होइन, हो त्यो भने पनि मान्छे एकदम धेरै घुर्छ।
त्यो जन्मजातै टन्सिल पहिलेदेखि ठुलो हुने पनि हुन्छ?
हुनसक्छ, पछि गएर रिपिटेड भाइरल इन्फेक्सनले गर्दा अथवा एलर्जीको कारणले
त्यसको साइज नबढ्ने घट्ने केही भएन भने त्यसले केही असर गर्दैन?
त्यसले दुःख दिएको छैन भने केही पनि गर्नु पर्दैन। जस्तै एउटा कोही बच्चाको चाहिँ टन्सिल ठुलो छ, तर उसलाई टन्सिल पनि पाक्दैन, बच्चा घुर्दा पनि घुर्दैन भने केही पनि गर्नु पर्दैन।
टन्सिल पाक्ने भनेको चाहिँ कस्तो हो?
अब त्यहाँ इन्फेक्सन भयो भने भन्छौँ होइन, युजली मोस्टली
त्यहाँ स्टोन पनि हुन्छ भन्छ नि त्यहाँभित्र, के हो त्यो सेतो सेतो?
त्यो चाहिँ जस्तै कोही मान्छेको चाहिँ रिपिटेड टन्सिल पाक्छ भने चाहिँ टन्सिलमा सानो सानो क्रिप्ट्सहरू हुन्छ जसको पनि, तर रिपिटेड पाकेकोमा चाहिँ के हुन्छ भने त्यो क्रिप्ट चाहिँ ठुलो हुन्छ अनि खाना गएर त्यहाँ टाँसिन्छ। अनि खाना गएर त्यहाँ टाँसियो भने चाहिँ के हुन्छ भने जस्तै त्यसले चाहिँ घोच्छ अनि सास गनाउँछ एकदम धेरै। अब त्यसको उपचार चाहिँ के हो भने एभ्री टाइम खाना खाएपछि राम्रोसँग मुख कुल्ला गर्नु भनेर भन्ने हो। अब त्यसले कुल्ला जति कुल्ला गर्दाखेरि पनि त्यो स्टोन चाहिँ गएन भने चाहिँ त्यसको अपरेसन गर्नु पर्यो।
ढुङ्गा भनौँ स्टोन जस्तो चाहिँ सेतो सेतो बढ्दै गयो भने त्यसले चाहिँ पछि चाहिँ केही क्यान्सर हुने सम्भावना त्यस्ता।
हजुर, होइन क्यान्सर त हुँदैन त्यसले, तर त्यो ढुङ्गा अलिक कडा भयो भने चाहिँ के हुन्छ भने त्यसले घोच्छ कि, अनि घाँटीमा अप्ठ्यारो भयो जस्तो भन्ने बिरामीले भन्छ। अनि अर्को एउटा समस्या त ढुङ्गा होइन, त्यो त अब खानेकुरा हो, जस्तै खाना भातकै सिता गरेर त्यहाँ टाँसिएको पनि हुनसक्छ, अनि त्यसैमा क्याल्सिफिकेसन भएर त्यो ढुङ्गा जस्तो भएको हुन्छ होइन। अनि त्यसले चाहिँ के गर्छ भने सास गनाउँछ एकदम धेरै, त्यो त त्यो सायद त्यहाँ कुहिन्छ अनि त्यो सास गनाउँछ होइन। अनि मान्छेलाई चाहिँ यो दुइटा युजली बिरामीहरूले चाहिँ मेरो सास गनाउँछ डाक्टर साहब भनेर भन्छन्, अथवा मलाई घाँटीमा घोच्या जस्तो के अड्क्या जस्तो फिलिङ हुन्छ भनेर भन्छन्। अब यसमा ट्रिटमेन्ट भने चाहिँ अब हामीले जस्तै यो हामी औजारहरू प्रयोग गरेर त्यो सिता निकालिदिन्छौँ होइन, तर खाल्टो त छ त्यहाँ, फेरि 2-3 दिनपछि फेरि त्यहाँ गएर ढुङ्गा आउँछ कि।
कतिपयले त्यो टन्सिल भयो भनेर अनि घाँटी दुख्यो भन्ने बित्तिकै त्यो एजिथ्रोमाइसिन भन्ने औषधि स्वाट्टै खाइहाल्छन् होइन, त्यसले चाहिँ कतिको असर गर्छ?
त्यो
त्यो औषधि धेरै खानु त त्यो त एकदम कडा खालको औषधि होइन त?
अब यस्तो त्यो अजिथ्रोमाइसिन भन्ने औषधिको हाफ लाइफ एकदम धेरै हुन्छ कि, भन्न खोजेको चाहिँ जस्तै सर्टेन कति ड्युरेसनमा चाहिँ अब जस्तै 500 मिलिग्रामको औषधि खाँदाखेरि चाहिँ कति ड्युरेसनसम्म चाहिँ त्यो औषधि चाहिँ रगतमा बस्छ भन्ने कुरा हुन्छ कि होइन। अनि त्यसको हाफ लाइफ चाहिँ एजिथ्रोमाइसिनको धेरै हुन्छ। अनि त्यस्तो खालको औषधि चाहिँ विदाउट प्रेसक्रिप्सन दियो, डक्टरलाई नदेखाइकन औषधि पसलले त्यत्तिकै दियो भने चाहिँ पछि त्यो औषधिले काम गर्न छोड्छ कि। अनि फेरि रेजिस्टेन्स भन्ने कुरा चाहिँ मान्छे हुने होइन कि, जस्तै मलाई पहिला पहिला अजिथ्रोमाइसिनले काम गर्थ्यो, अब अहिले गर्दैन भनेर त्यो मान्छे चाहिँ हुने होइन कि, कीटाणु हुने हो। भन्न खोजेको चाहिँ तपाईँलाई एउटा यस्तो रोग लाग्यो जुन सरुवा रोग छ अरे उदाहरण, अजिथ्रोमाइसिनले त्यसमा रेजिस्टेन्स भयो भने त्यो तपाईँले त्यो रोग अर्को बिरामीलाई सार्नु भयो भने त्यो अर्को बिरामीलाई पनि त्यो अजिथ्रोमाइसिनले काम गर्दैन कि होइन।
ए त्यस्तो
त्यसैले अब औषधि चाहिँ अलि ध्यान दिएर युज गर्नु पर्यो।
जस्तो नाकभित्रको हड्डी बाङ्गो भएर पनि यो नाक कान घाँटीसँग सम्बन्धित समस्याहरू आउँछ?
जस्तै नाकभित्रको हड्डी बाङ्गो भयो भने चाहिँ नाक बन्द हुन्छ, अनि कतिवटा मान्छेलाई घुर्ने समस्या पनि हुनसक्छ होइन।
ए ए।
अब नाक बन्द छ अथवा चाहिँ एक जस्तै दाहिने अथवा देब्रे साइडबाट मेरो चाहिँ हावै जाँदैन डाक्टर साहब भनेर भन्छ भने चाहिँ, अथवा घुर्ने समस्या ल्याएको छ त्यसले भने चाहिँ त्यसको चाहिँ अपरेसन गर्नुपर्छ।